हिजो आज जेनजी शब्द संसारभरि नै व्यापक रूपमा प्रयोग हुन थालेको छ। नेपाल सरकारले पनि आफ्नो नीति तथा कार्यक्रम प्रस्तुत गर्दा जेनजी शब्दको प्रयोग गरेको छ। जेनजी शब्दको अर्थ र छोटो कुराकानी गरेको छु। जेनजी भनेको के हो सतीक्षा नेपाल?
जेनजी भनेको जेनेरेसन जी हो। यसमा 1997देखि 2012 एडीसम्म जन्मेका मान्छेहरू पर्छन्।
जेनेरेसन जी भनेको के हो? एबिसिडी नभइकन जी किन आयो त्यहाँ?
एदेखि जीसम्म चाहिँ जेनेरेसनहरू छुट्याइएको छ अनि एबिसिडी गर्दै एक्स वाइसम्म चाहिँ भइसक्यो जेनेरेसनहरू। अनि अहिले जुन यो भनेको जेनेरेसन जी भयो, यसपछि जन्मेका 2012 भन्दा पछि जन्मेका बच्चाहरू चाहिँ अब जेनेरेसन अल्फामा पर्छन्।
जेनेरेसन जी भनेको एबिसी वाइ पछि जी कसरी आयो समीक्षा नेपाल भन त?
अब यो जेनेरेसनहरू चाहिँ हामीले सिरियली नम्बरिङ गर्ने गरेको थियौँ। फर्स्टमा एदेखि हाम्रो जेनेरेसन why हुँदाखेरि चाहिँ जेनेरेसन वाइलाई चाहिँ मिलेनियल भन्ने गरिन्छ। तर जेनेरेसन वाइलाई एउटा स्पेसल नाम दिए तापनि हाम्रो जेनेरेसनलाई चाहिँ वाइ पछि अब सिधै पहिलाकै जस्तो जी नै गरियो। हामीलाई जेनेरेसन why पछि जेड नभनिएर जी चाहिँ किन भनिएको भन्दाखेरि अमेरिकनहरूले चाहिँ जेडलाई जी भनेर भन्ने गर्दछन्। त्यसको कारणले हाम्रो जेनेरेसन चाहिँ जेड नभएर जी भएको हो।
ओके सतीक्षा, यो जेनेरेसन जीका मान्छेहरूको चाहिँ विशेषता के हुन्छ?
यस्तै ल्यापटप चलाइराख्ने, ल्यापटप फोनहरूमा धेरै इन्भल्भ भइराख्ने त्यस्तो भयो। अनि पहिलाको जेनेरेसनभन्दा चाहिँ अलि फरक खालको छौँ हामीहरू। हामीहरू चाहिँ पहिला भइरहेको परम्परागत कुराहरूबाट अगाडि बढेर नयाँ कुरा गर्न खोज्ने, एकदम क्युरियस हुने, छिट्टै सिक्ने त्यस्तो छौँ।
त्यसमा केही थप छ समीक्षा?
हाम्रो जेनेरेसनहरूले चाहिँ यो र स्टेरियोटाइप्सहरूलाई कसरी हटाउँ भनेर अघि बढ्न चाहन्छ। जस्तै कि अहिलेको तातो तातो कुराहरू जस्तै कि एलजिबिटिक्यू कम्युनिटी, हाम्रो जेनेरेसनको धेरै मानिसहरूले एलजिबिटिक्यू कम्युनिटीलाई सपोर्ट गर्दछन्। यो हामी आवाज उठाउनु पनि हाम्रो जेनेरेसनको एउटा ठुलो क्यारेक्टरिस्टिक्स भएको छ। अनि हाम्रो जेनेरेसन चाहिँ छिटै अघि बढ्न खोज्ने, धेरै कुराहरूमा रिडी धिपी नगर्ने खालको जेनेरेसन छ।
अनि अहिले तिमीहरू दुवैजना जेनेरेसन जीमा पर्छौ कि पर्दैनौ?
दुवैजना हामी जेनेरेसन जीमै पर्छौँ।
किनभने जेनेरेसन जीमा किन पर्छौ अरे, के कारणले?
1997देखि 2012 एडीसम्म जन्मेकोमा म 2004मा जन्मेँ, बहिनी चाहिँ 2008मा जन्मेकी हुन्, त्यही भएर।
2012 भन्दा पछाडि जन्मेको जेनेरेसनलाई पनि केही नाम दिएको छ?
हजुर, जेनेरेसन अल्फा भनिन्छ।